दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत सौरा अनलाइन टिभीको यो विशेष प्रस्तुतिमा आज हामी तपाईलाई फेरि एकपटक स्वागत गर्न चाहन्छौँ। आज हामी विशेष गरी यो माडी अपडेटमा रहेका छौँ र माडी अपडेटमा लिएर आउँदाखेरि तपाईलाई यति बेला माडीमा 300 घरधुरी प्रभावित भएको छ, 12 घरधुरी पूर्ण रूपमा क्षति भएको छ। त्यसै गरी माडीमा बाढीले 300 घरहरू प्रभावित भएका हुन्। बाढीका कारण माडीको वडा नम्बर 1, 2, 3, 4, 5 र 6 मा क्षति पुगेको छ। सबैभन्दा बढी 1 नम्बर वडामा क्षति पुगेको। ढुङ्ग्रे खोला र चितै खोलाले दुईवटा पुलै बगाएर पूर्ण रूपमा क्षति पुर्याएको चाहिँ अवस्था रहेको छ, जसका कारण माडीको हुलाकी सडक खण्ड समेत अवरुद्ध बनेको छ भने यो अनुगमनमा चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट, स्थानीय विकास अधिकारी कृष्ण प्रसाद सुवेदी, जिल्ला प्रशासन कार्यालय चितवन, नेपाल रेडक्रस सोसाइटी चितवनका प्रमुख ज्ञानशाली नेउपाने, यस्तै गरी खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय चितवनका प्रमुख शालिग्राम पौडेल सहितको टोली पुगेको छ। विशेष गरी बाढीका कारण आम जनतामा खानेपानीमा समस्या नहोस् भनेर त्यहाँ पिउस पनि वितरण गरिएको छ। स्वच्छ खानेपानीका लागि पिउस प्रयोग गरेपछि हुन्छ भनेर त्यहाँनिर खानेपानी प्रभावितहरूलाई चाहिँ पिउस वितरण गरिएको हो, जसमा नेपाल पत्रकार महासङ्घ चितवन शाखाका सहसचिव प्रवीण कुमार दत्त सहितको टोली पनि सहभागी रहेको कुरा म तपाईँलाई यहाँनिर जानकारी गराउन चाहन्छु। अब थप भिडियो हेर्नुहोस्।
चाहिँ कति?
3 थोपा पर लिटर।
1 लिटर पानीमा 3 थोपा जति हामी कहीँ हामी
अगाडि यतै हो। यो खोलो पनि सबै यो यिनीहरूमा पनि अब अलिकति गर्नुपर्छ होला।
हजुर,
पाउनु पाउनु। खानेपानीको।
हामी गर्छ कि
हेलो।
सेमरी।
यिनीहरू।